धुर्मुसलाई भेट्ने इच्छा छ।
धुर्मुस पनि आफै बिरामी हुनुहुन्छ अरे भन्ने भर्खर थाहा पाएँ मैले।
सुनेको छु।
अलिक खाना खाएर चाँडो ठिक भएर फेरि फिल्ममा काम गर्नुपर्छ।
खानेकुरो केही रुच्दैन हे बाबु। भगवान्, हे ईश्वर, हे परमेश्वर, मलाई जुनी जुनी साथ देऊ, हात देऊ। मलाई सम्झिने दाजुभाइ दिदीबहिनी राजाराम
ठिक छ, अब आत्तिनुहुन्न।
कहिल्यै हिँड्दा ठेस पनि नलागोस्, नुहाउँदा केस पनि नझरोस्, मनले चिताएको सम्पूर्ण पुगोस्।
हस् हस्,
मलाई सम्झिने कलाकार दाजुभाइ दिदी बहिनी सबैलाई कोटी कोटी नमस्कार।
ल।
भगवान्ले साथ दिउन्, हात दिउन्। किन म कमजोरी भएँ, म अलिकति कमजोरी भएँ। संसार मलाई त्यही खुसी लाग्यो।
पनि हिजो सुने म त, अनि हिजै आउँछु भनेको मेरो अनुकूल नमिलेर अनि आज आएँ।
अब सकेँ भने धुर्मुसलाई भेट्ने इच्छा छ।
धुर्मुस पनि आफै बिरामी हुनुहुन्छ अरे भन्ने भर्खर थाहा पाएँ मैले।
सुनेको छु होइन, मैले पनि सुनेको छु।
हजुर। अरू को कोलाई भेट्न मन छ आमा तपाईँलाई? हेर्नु त राजाराम दाई आउनु भएको छ आज।
मलाई राजाराम भेट्ने मलाई त गौरव छ।
हजुर।
अब धुर्मुस सुन्तली खै बिरामी छ भन्नुहुन्छ, कसरी भेटौँ, त्यो इच्छा छ होइन।
हजुर। हजुर।
उहाँले थाहा पाइसक्नु भएको छ, उहाँ अलिक सन्चो भएपछि आउनुहुन्छ।
होइन, अब शिवहरि पौडेल, राजाराम पौडेल भेट्ने दुईजनाको इच्छा छ मलाई।
हजुर।
अब शिवहरिजी त बाहिर हुनुहुन्छ।
भयो,
अमेरिका हुनुहुन्छ।
विदेश हुनुहुन्छ अरे, त्यो पनि ठिकै छ।
हो।
भगवान्ले साथ दियो भने एक दिन भेटौँला। हजुर होइन,
हो नि, यहाँ भएर थाहा पायो भए त तुरुन्तै दौडिहाल्नुहुन्थ्यो नि शिवहरिजी पनि।
भेट्ने त मलाई मुलाको साग पनि भेट्नु मन छ।
ए, अब यो भिडियो हेरेपछि अब धेरै आउनुहुन्छ, अहिले थाहा नपाएर नआएको कि
धेरै आउनुहुन्छ।
यी कलाकारहरू मलाई सबैको अनुहार हेर्ने इच्छा छ मलाई, अनुहार हेर्ने मलाई इच्छा छ।
मान्छेहरू।
हजुर।
किन म मरिहालेँ भने मेरो अलिकति चिजको छ।
होइन, आउनुहुन्छ, अब थाहा पाउनुहुन्छ, त्यसपछि त अब आइहाल्नुहुन्छ नि। यो थाहा नपाएर नआएको।
त्यस्तो सोच्नु हुँदैन आमा, सबैजना आउनुहुन्छ, ठिक भइहाल्छ नि, रुनु हुँदैन नि त।
ठिक हुन्छ आमालाई, नरुनु, ठिक हुन्छ।
यस्तो राम्रो मान्छे, यस्तो राम्रो कलाकार।
मलाई मुलाको साग, रायोको साग।
हजुर।
सबैजनाले भिडियो हेर्नुहुन्छ, सबैले टाइम मिलाएर आउनुहुन्छ।
अब अलिक खाना खाएर चाँडो ठिक भएर।